दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ या देशबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट लेख्न नबिर्सनुहोला। दर्शकबिन, अब सुरु गर्छौं मुख्य समाचार। लोड सेटिङ अन्त्य, फेक भएको पोल खुलेपछि राजनीतिकरण गर्दै कुलमान घिसिङ ओलीलाई पन्छ्याएर काङ्ग्रेस र माओवादीको सरकार बनाउने तयारीमा पुष्पकमल दाहाल प्रचण्ड। सिमरा उपमहानगरपालिका वडा अध्यक्ष सुनिल गुप्ता पक्राउ परे। प्रचण्ड फेरि देउवासँग टेलिफोन संवादमा कुराकानी गर्दै। ऊर्जा मन्त्रीले बनाएको समितिलाई काम नगर्न सर्वोच्चको अन्तरिम आदेश। त्रिवी केन्द्रीय क्याम्पसमा नेविसंघको कार्कीको उम्मेदवारी खारेजीदेखि के के भयो त? ज्ञानेन्द्रलाई देखाएर आफू सत्तामा उक्लिने प्रचण्डको दाउ, सर्वोच्चलाई प्रधानमन्त्रीको लिखित जवाफ। ओलीलाई हटाउन ज्ञानेन्द्रलाई देखाएर आफू सत्तामा उक्लिने प्रचण्डको दाउ सफल होलान् कि नहोलान्? काठमाडौँबाट भारत जाँदै गरेको जीप सिस्नेरीमा दुर्घटना, 4 जना घाइते। आउँदो बिहिबारदेखि सुरु हुने एसिएको सबै तयारी पुरा। एमालेको सचिवालय बैठक आज बस्दै। राजालाई कटाक्ष गर्दै हट भएर हो कि पट भएर पूर्व राजा फर्किन खोजेको? 12 महिनादेखि मलेसियामा रोकिएको तिलमायाको शव आज नेपाल ल्याइँदै। कर्णालीको स्थानीय तहमा पनि पुरुषकै दबदबा, मुख्य नेतृत्वमा आउन महिलालाई जताततै अप्ठ्यारो। आजदेखि प्रहरी महानिरीक्षक कुँवरसहित 9 प्रहरी अधिकृत अनिवार्य अवकाशमा जाँदै। प्रहरीले आजबाट नयाँ आइजी पाउँदै 4 बजे क्याबिनेट, त्यही बेला हेडक्वार्टरमा कुँवरको बधाई। र नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार धरापमा। प्रतिनिधि सभाको बैठक आज पनि बस्दै। यस्तो छ सम्भावित कार्यसूची। एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बस्ने। अब भने पूरा समाचार। सडकदेखि सदनसम्म राज संस्थाको पक्ष र विपक्षमा बहस भइरहेको बेला सरकार परिवर्तनसँगै मन्त्री हेरफेरको चर्चा सुरु भएको छ। अहिले राज संस्था र पूर्व राजालाई फर्काउने र संविधान गणतन्त्रको रक्षाका लागि उभिने दुवै पक्ष सडक आन्दोलनसँगै सदनमा चर्काचर्की बहसमा उत्रिएका छन्। सोही बहसबीच सरकार परिवर्तन र मन्त्री हेरफेरको चर्चा हुन थालेको छ। पछिल्लो समय नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नजिकिँदै गएका छन्। यसैबीचमा देउवा र प्रचण्ड बीच गोप्य छलफल समेत भएको स्रोतको दावी छ। सो बीचमा माओवादी एक सांसदले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार ढालेर नयाँ सरकार बनाउने संकेत गरेका छन्। संघीय संसद भवन बानेश्वर परिसरमा आइतबार माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजनले ओली नेतृत्वको सरकार देश र जनताका लागि बोझिलो भइसकेको टिप्पणी गर्दै काङ्ग्रेस र माओवादी केन्द्रबीच सहकार्य गर्दै सरकार बनाउने संकेत गरेका छन्। उनले पनि अब गणतन्त्र पक्षधरहरूबीच सहकार्य गरी अर्को सरकार बनाउनु पर्ने हुन्छ। सहकार्यमा सरकारका लागि माओवादीले एमाले भन्दा काङ्ग्रेससँग नै छलफल चलाउने उनले बताएका छन्। एमाले भन्दा काङ्ग्रेस नै बढी प्रगतिशील रहेको दाहालको टिप्पणी रहेको छ। क्रान्ति परिवर्तन र संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षधरको बीचमा सहकार्य व्यवस्था र संविधान रक्षा, संविधानको सफल कार्यान्वयनको प्रक्रियामा एमाले भन्दा काङ्ग्रेस सापेक्षित प्रगतिशील भएको नेताहरूले हाम्रो छलफलमा काङ्ग्रेससँग बढी हुन्छ दाहालले बताए। अहिले सडकभन्दा मुख्यतः सरकारमै समस्या रहेको र सरकारमा बसेर व्यवस्था विरोधी गतिविधि भइरहेको उनले आरोप लगाएका छन्। व्यवस्था विरोधी गतिविधि निरुत्साहित गर्न संघीय लोकतान्त्रिक पक्षधर एक ठाउँमा उभिन अर्को सरकार बनाउनु पर्ने उनले दावी गरेका छन्। उनले माओवादीले गणतन्त्र विरोधीसँग कुनै पनि हालतमा सहकार्य नगर्ने बताए। गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्र पक्षधरको सहकार्यमा सरकार बन्ने सम्भावनाको ढोका खोलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरिराखेका छौँ। दाहालले भने प्रारम्भिक छलफल हो, यसले आकार ग्रहण गरिसकेको छैन तर ग्रहण गर्छ। प्रधानमन्त्री ओलीको सरकार सञ्चालन गर्ने शैलीमा आम जनतामा वितृष्णा पैदा भएको र सडकमा पनि अराजकता बढेको उनले आरोप लगाएका छन्। ओली सरकारको गतिविधिले प्रतिगामीलाई फाइदा पुगिरहेको बताउँदै उनले आफूहरू पूर्व राजाको सक्रियताबाट नआत्तिएको तर सरकारको बेथिति र अराजकतालाई नियन्त्रण गर्न आवश्यकता रहेको बताएका छन्। माओवादी केन्द्रका नेताले सरकारकै परिवर्तनको कुरा गर्दै गर्दा एमाले नेता रघुजी पन्तले भने जनताको चासो सम्बन्धका लागि मन्त्री परिवर्तन गर्नुपर्ने सुझाव प्रधानमन्त्री ओलीलाई दिएका छन्। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमाले स्थायी कमिटी सदस्य पन्तले मन्त्रीहरू परिवर्तन गरी जनताको चासोलाई सम्बोधन गर्नुपर्ने सुझाव प्रतिनिधि सभा बैठकबाट दिएका छन्। सरकारप्रति प्रश्न उठ्दा मन्त्रीहरूले स्पष्ट जवाफ समेत दिन नसकेको भन्दै उनले मन्त्रीहरूको फेर्ने सुझाव दिएका छन्।
त्यस्तै सरकारको अनुमति बिना नै भारतबाट आउने बिजुलीको लागि महँगो शुल्क तिर्न सहमति गरेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले अहिले तनावमा रहेका छन्। 132 केवी मार्फत आयात हुने विद्युतको लागि 1.5% र 33 केवी मार्फत आयात हुने विद्युतको लागि 1.65% महसुल बढाउन सहमति गरेको खुलासा भएपछि ढाकछोपमा लागेका घिसिङलाई अर्को आपत आइलागेको छ। घिसिङ अघिल्लो कार्यकालमा मुलुकमा लोड सेटिङ अन्त्य गरेको दावी गर्दै आएका थिए। खासमा घिसिङले नभई सरकारले भारतबाट बिजुली आयात गरेर लोड सेटिङ व्यवस्थापन गरेको थियो। घिसिङले प्रचार गरेर उनी हाई हाई भए, त्यही दम्बका कारणले उनी सरकारलाई पनि ढाँट्ने टेर्न छाडेका थिए। तर आइतबारबाट भारतले बिजुली ल्याउने 12 घण्टा मात्रै आयात हुन थालेपछि अहिले छटपटी छ। यसअघि दैनिक 20 घण्टा विद्युत आयात गर्दै गर्दै आए पनि आइतबारदेखि 12 घण्टा मात्रै बिजुली आइरहेको छ। हिउँदमा खोला तथा नदीको पानीको बहाव घटेर बिजुली उत्पादन कम हुने भएकाले आन्तरिक माग धान्न भारतबाट आयात गरिँदै आएको छ। त्यही आयातित बिजुलीबाट नेपालको लोड सेटिङ व्यवस्थापन हुँदै आएको भए पनि औद्योगिक क्षेत्रको दैनिक 8 घण्टासम्म अघोषित लोड सेटिङ खेप्दै आएका थिए। सोलर बराबर बिहान 6 देखि साँझ 6 बजेसम्म मात्र बिजुली आउन थालेपछि अब उपभोक्ताले पनि लोड सेटिङ खेक्नुपर्ने त्रास रहेको छ। नेपालमा गर्मीयाममा विद्युतको माग बढी हुन्छ तर उत्पादन निकै कम हुन्छ। प्राधिकरण र सरकारले जलसायुक्त आयोजनामा लगानी गरेको छैनन्, त्यसको मार उपभोक्ताले खेप्दै आएका छन्। अहिले प्राधिकरणले कुलेखानी, काली गण्डकी, माथिल्लो तामाकोशी लगायत जलविद्युत आयोजना दिउँसो बन्द गरेर राति चलाउने बताइरहेको छ। यसबाट केही हदसम्म लोड सेटिङ व्यवस्थापन हुन सक्छ। तर अहिले घिसिङको रणनीति भने उद्योगमा लोड सेटिङ बढाउने र काठमाडौँ बाहिर, त्यसमा पनि ग्रामीण क्षेत्रमा लोड सेटिङ बढाएर काठमाडौँमा नियमित गर्ने योजनामा छन्। काठमाडौँमा 10 मिनेट बत्ती गए पनि मिडियाले लोड सेटिङ भयो भनेर आलोचना गर्न थाल्छन्, तर गाउँमा लोड सेटिङ गर्दा मिडियाको ध्यान जाँदैन भने प्राधिकरणले पनि लोड सेटिङ नभएर प्राधिकरणका कारणले भन्न सक्ने स्थिति रहन्छ। यसबाहेक भारतलाई 20 घण्टा बिजुली आयात गर्न दिन आग्रह गरिरहेको छ। भारतको प्रतिस्पर्धी बजार बाहेक महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसारण लाइन र नेपाल भारत विद्युत आदान प्रदान समितिबाट नेपालले विद्युत आयात गर्न सकिने व्यवस्था गरेको छ। नेपालको महाकाली सन्धि अन्तर्गत टनकपुर प्रसारण लाइनबाट वार्षिक 7 करोड युनिट निशुल्क विद्युत पाइन्छ। सन् 2024 का लागि मार्च 11 मा बसेको PEC बैठकले प्रसारण लाइनको सूचना अनुसार आयात निर्यात हुने 132 केवी प्रसारण लाइन मार्फत हुने बिजुली आदान प्रदानको मूल्य प्रति युनिट 9.98 भारु 12 रुपियाँ 77 पैसा तोकेको छ, जुन अहिले लागू भएको छ। नेपालले चाहेको बेला बिजुली लिने गरी नयाँ दर तोकिएको र त्यो दर भारतबाट आयात गर्दा र भारततर्फ निर्यात गर्दा पनि लागू हुने प्राधिकरणले जनाएको छ। त्यस्तै प्रहरीले बाह्रको जितपुर सिमरा उपमहानगरपालिकाका वडा अध्यक्ष सुनिल गुप्तालाई पक्राउ गरेको छ। सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का अध्यक्ष गुप्तालाई प्रहरीले पक्राउ गरेको छ। गाउँमा उपद्रव गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको बताइएको छ। प्रहरीका शुक्रबार राति वडा अध्यक्ष गुप्ता आफ्नो समर्थकसहित स्थानीय परशुराम गिरीको घरमा पुगी ढुङ्गामुढा हानेका थिए। उनकै नेतृत्वमा गएको समूहले गिरी लगायत उनको परिवारका सदस्यलाई निर्घात कुटपिट गरेका थिए, जसको प्रतिकारमा गिरीले बन्दुक निकालेर एक राउन्ड हवाई फायर गरेका थिए। त्यसपछि अध्यक्ष गुप्ता र समर्थकहरू भागाभाग भएको थियो। सोही घटनाको गराएको आरोपमा प्रहरीले गुप्तालाई उपद्रव मुद्दा अन्तर्गत नियन्त्रणमा लिएको बाह्र प्रहरी प्रवक्ता विजयराज पण्डितले बताएका छन्। त्यस्तै माओवादीले फागुन 12 गते झापाबाट जागरण अभियान सुरु गरेको थियो। चैत्र 7 गते कञ्चनपुर पुगेर अभियान समापन गर्ने पूर्व निर्धारित कार्यतालिका भए पनि फागुन 24 गते एकाएक रौतहटबाट कुदेर माओवादी अध्यक्ष प्रचण्ड काठमाडौँ आइपुगे। प्रतिक्रियावादी शक्तिहरू उत्साहित भएको र त्यस विरुद्ध माओवादीले सङ्घर्ष गर्नु परेको, संसदमा पनि केन्द्रित हुनु परेको र त्यही बेला सोभियो निर्वाचन परेको भन्दै उनले अभियान स्थगित गर्नु परेको प्रष्टीकरण दिएका थिए। यथार्थमा उनले राजावादीका गतिविधिलाई आफू सत्तामा उक्लिने अवसरका रूपमा उपभोग गर्न खोजेको देखियो। उनले बाहिर राजावादीको विरोध गर्ने र भित्रभित्रै आफू कसरी सत्तामा पुग्ने भनेर काने खुसी गरिरहेको पाइएको छ। राजावादीलाई गाली गरेर ओली सरकारमाथि तिर हान्न प्रचण्डले खोजिरहेका छन्। यसको जनाउ माओवादी नेताहरूले दिइसकेका छन्। माओवादी सांसद लेखनाथ दाहालले आइतबार संसद भवन परिसरमा यो विषयमा संकेत गरेका छन्। उनले गणतन्त्र पक्षधरको सरकार बन्ने सम्भावनाको ढोका खुलेको र छलफल जारी रहेको बताएका छन्। सञ्चारकर्मीसँग कुराकानी गर्दै दाहालले गणतन्त्र पक्षधरको सरकार बनाउन छलफल सुरु भएको जिकिर गरेका छन्। समस्या सडकभन्दा पनि सरकारमै रहेको अनियमितता रहेको, सरकारमै बसेर व्यवस्था विरोधी गतिविधि गर्नेलाई निरुत्साहित गर्ने र यो प्रक्रियाबाट बाहिर ल्याउन सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर एक ठाउँमा उभिने सहकार्यको थालनी भएको उनले जिकिर गरेका छन्। साथै प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध दायर अदालतको अवहेलना सम्बन्धी मुद्दा गलत नियतबाट आएको दावी गरेका छन्। अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्चबाट जारी आदेश अनुसार प्रधानमन्त्री ओलीले लिखित जवाब पठाउँदै निवेदन प्रथम दृष्टिमै खारेजी योग्य रहेको जिकिर गरेका छन्। यस्तै आफू विरुद्ध मुद्दा दायर हुनु न्यायिक प्रक्रियाको दुरुपयोगको रूपमा व्याख्या पनि उनले गरेका छन्। न्यायालयको आदेशको अवज्ञा गर्ने नियत नराखेको र हदबन्दी छुट सम्बन्धी परमादेश पनि कार्यान्वयनको चरणमा रहेको जवाफमा उल्लेख गरेका छन्। उक्त निवेदनमा एउटा संवैधानिक अङ्गलाई अर्को अङ्ग विरुद्ध काम गर्न उस्काउने र राज्यको निकाय विरुद्ध द्वन्द्व सिर्जना गरी अन्य कसैको हितमा काम गर्ने उद्देश्यबाट प्रेरित रहेको प्रधानमन्त्रीको दावी छ। राजनीतिक प्रक्रियाबाट नियुक्त पदाधिकारीले अदालतले हटाउन नसक्ने दलिल पनि उनले पेश गरेका छन्। यति मात्र होइन, गिरिबन्धु टी स्टेटले हदबन्दी छुटमा पाएको जग्गा घरघडेरी गर्ने विवादास्पद परियोजनाको बचाउ पनि प्रधानमन्त्री ओलीले गरेका छन्। यसैबीच निवेदन प्रधानमन्त्री ओली र भूमि व्यवस्थापन मन्त्री बलराम अधिकारीले अदालतले अवहेलना सम्बन्धी मुद्दामा कारवाही गर्नुपर्ने माग गरिएको तर उनीहरूलाई विपक्षी बनाउँदा सर्वोच्च अदालतको रजिस्ट्रारले दरपीठ दर्ता अस्वीकार गरिदिएका थिए। ओली र अधिकारीको नाम विपक्षीको सूचीबाट हटाएपछि मात्र सर्वोच्च प्रशासनले निवेदन दर्ता गर्न मानेको थियो। ओलीले मुद्दाको प्रतिवाद गर्दा यस विषयलाई मुख्य रूपमा उठाएका छन्। विपक्षीको सूचीबाट आफूहरूको नाम हटाए पनि पेट बोलीमा राखेर कारवाही गर्नुलाई गलत नियत र प्रथम दृष्टिमै खारेजी भागी भनेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमालेको 46औं केन्द्रीय सचिवालयको बैठक आज बस्दैछ। एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार विकसित राजनीतिक घटनाक्रम र पार्टीको आन्तरिक जीवनबारे छलफल गर्न बैठक बस्न लागेको छ। पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यक्षता गरेको बैठक ललितपुरको च्यासले स्थित एमाले केन्द्रीय कार्यालयमा दिउँसो 1 बजे बस्न थालेको जिकिर गरिएको छ। राजावादीहरू सलबलाएको बेला र आफ्नो सरकार नै धरापमा पर्ने सम्भावना देखेर केपी ओलीले बैठक बोलाएको जिकिर गरिएको छ। मकवानपुरको सिस्नेरीमा सोमबार बिहान भारतीय नम्बर प्लेटको जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्। गाडीमा 17 जना यात्रु थिए। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 3 सिस्नेरी स्थित धाराखोल्सा भन्ने स्थानमा काठमाडौँबाट भारत उत्तर प्रदेश जाँदै गरेको गाडी दुर्घटना भएको छ। काठमाडौँबाट हेटौँडा हुँदै उत्तर प्रदेश जान लागेको UP 70 AT 6917 नम्बरको गाडी धारखोल्सामा मोडमा एक्कासी ब्रेक फेल हुँदा दुर्घटना भएको बताइएको छ। दुर्घटना लगत्तै इलाका प्रहरी कार्यालय सिस्नेरीको प्रहरी टोली घटनास्थलमा पुगेको थियो। प्रहरी र स्थानीयको सहयोगमा घाइतेहरूलाई उपचारका लागि हेटौँडातर्फ ल्याउँदै गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायक पर्यवेक्षक एवं प्रवक्ता श्यामु हरियालले जानकारी दिए। घाइतेहरूको अवस्था मध्यम रहेको प्रहरीले जानकारी दिएको छ। त्यस्तै यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सबै तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 को परीक्षा नियन्त्रण नन्दलाल पौडेलले यही चैत्र 7 गते बिहिबारदेखि देशभर एकैसाथ सुरु हुने एसईको सबै तयारी पूरा भएको जानकारी दिनुभएको छ। बोर्डले परीक्षाका लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री सबै जिल्लामा पुगिसकेको जनाएको छ। यस वर्षको परीक्षामा अघिल्लो वर्षको तुलनामा 49,286 जना बढी अर्थात् 5,14,071 जना सहभागी हुँदैछन्। कार्यालयले यस वर्षको एसई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण गरेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायकको केन्द्राध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने बताइएको छ। यसपटकको एसईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिर केन्द्र निर्धारण गरेको छ। परीक्षा नियन्त्रक पौडेलले काठमाडौँ र दैलेखको 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट परीक्षार्थी विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरेको जानकारी दिनुभएको छ। यस वर्षको एसई चैत्र 7 गतेदेखि सुरु भएर 19 गते सकिनेछ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ भने परीक्षा तालिका अनुसार पहिलो दिन चैत्र 7 गते अनिवार्य अंग्रेजी विषय, त्यही दिन संस्कृति विद्या मार्फत अनिवार्य संस्कृति र मद्रासातर्फ अनिवार्य अरबी भाषा परीक्षा हुने जिक्र गरिएको छ।